म कोट लान्छु फेरि मान्छे तन्नेरी हो है। कहिलेकाहीँ जोक भन्ने पनि गर्छु कि म, मेरो अलिक चञ्चले बानी हेर भाइ। भएन के गर्ने होला भाइ, यी जौडा पऱ्यो यार मुटाउँदा फेरि। अरे काठ भन्नु हेर्नु नि मान्छेमा यो रातिको समय उता साहित्य पनि चलिरहेको छ, तर पनि देउडा भनेको अझ यति साहित्य हो कि, यति साहित्य हो कि साहित्यको पनि साहित्य देउडालाई मान्छु कि मैले, हो कि होइन? आज अछामी बड्डो तपाईँहरूले माया गरेर तपाईँको आशीर्वाद, जो सुन्दर सुदूरपश्चिमको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मायाले यो अछामी बड्डो भयो क्या। अहिले त मेरो घरमा के भन्छन् भने भाइ भएन अनि हाल नि त मैले किन दिए त नि न्यु ट्र्याकमा के यो त न्यु ट्र्याक होला है। यसो गरौँ है, यो ट्र्याक अर्कोमा गइसकेपछि बल्ल देउडा हुने भयो, योले सपोर्ट गरेन अरे है। यसले कयौँ पड्डाले औल जाडी असिनाले, खै मसँग गाउनु न। यसले कयौँ पड्डाले औल जाडी असिनाले, काठ बान्न यो मेरो ज्वाइँ जस्तै छ यार। फेरि ज्वाइँ भनेपछि यतै खुसी भयो है। ए मेरो सासूभन्दा कालो छ काठ बान्ने फेरि। ए गाई गयो गोरेटी, गाई गयो गोरेटी, अर्को भाउ पनि आइरहेछ। ल धेरै धेरै धन्यवाद गुणाकरजी, यो ट्र्याक सार्दासम्म एकैछिन म रेस्ट गर्छु है, फेरि रमाइलो गर्ला होइन? ल बज बज ल आयो ल। अब बड्डो आयो ठाडी बाँका गाया मैले, आज भोलि कि छोराटीलाई। अब बड्डो आयो, अब बड्डो आयो। ल thank you so much.
उहाँको ट्र्याक मिलिरहेको छ। यति बेला हामी एउटा नृत्य पस्किन चाहन्छौँ। डाइनामिक सेन्टरको नृत्य रहेको छ। म डाइनामिक सेन्टरका नृत्यकारहरूलाई आफ्नो नृत्यको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग समय एकदम कम छ, स्टेजमा चाँडोभन्दा चाँडो आइदिनु होला र त्यसपछि हामी उहाँको ट्र्याक मिलिसक्नेछ, हामी उहाँलाई आमन्त्रण गर्नेछौँ। बहिनी स्टेजमा आइदिनु होला, ट्र्याक रेडी गर्नु।
तेलमा उँधो जाने रेलमा, बत्ती बल्ने मट्टी तेलमा उँधो जाने रेलमा, ज्यानको मासु ज्यानमै सुक्यो साली तिम्रो ख्यालमा। कति मिठो कुवाको पानी तिर्खामा खाने, मै लान्छु साली जाने कि नजाने। कति मिठो कुवाको पानी तिर्खामा खाने, मै लान्छु साली जाने कि नजाने।
एन्जल चौधरी हुनुहुन्थ्यो, उहाँ धनगढी डान्स च्याम्पियनसिपको।
भाँडाका खरबड रहेछ। कहिलेकाहीँ हुन्छ यस्तो, हामी त म्युजिक ट्र्याक दियो भकाभक गाउने मान्छे, भाषण गर्नु फेरि आउँदै आउँदैन है। मेरो प्रिय भाइ सुरेश पन्त पनि मैले हेरिराखेको छु यहाँ, मेरो एकदम साथी पत्रकार पनि, भाइलाई पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले मैले के नाच्ने हो बड्डो आइटिसीमा? बुलन्द नाच्नुपर्छ है, फेरि कसैलाई धक्का नगरिकन थोरै छ, राम्रोसँग नाच्नुहोस् है। 10 नम्बर बड्डो टिजी भन्ने होला है। 10 नम्बर बजाउनु भाइ, 11 नम्बर होइन क्या, 10 नम्बर। ल अछामी बड्डो बजाऊ। सबैले खेल्नुपर्छ है, सबैले आउनुहोस् ल। ठुलो चाहिन्छ देउडा मलाई, एकदमै ठुलो चाहिन्छ है। ठिक छ, सबैजनालाई हेर्दैछ है।